नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र केही समय अगाडि आइपिओ सार्वजनिक गरेको जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड भएको छ र आज म तपाईहरुलाई उक्त कम्पनीको आइपिओ हामीले कसरी नै छोटो समयमा हेर्न सकिन्छ, उक्त कम्पनी कस्तो अवस्थामा रहेको छ, दोस्रो बजारमा यसको ओपनिङ प्राइस कति हुन्छ, यसको सेयर भाउ कतिसम्म पुग्न सक्छ र यस कम्पनीको सेयरलाई होल्ड गरेर राख्दा राम्रो हुन्छ कि राम्रो मूल्य पाएको बेलामा बेच्दा राम्रो हुन्छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी छु। भिडियो एकदमै जानकारीमूलक छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। र यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ आज बाँडफाँड भएको छ र यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड हो। यसको सम्पूर्ण कामहरू यो प्रभु क्यापिटल लिमिटेडले गरेको छ। र यसको बाँडफाँड कार्यक्रम काठमाडौँको बालुवाटार स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टमा सम्पन्न भएको हो र तपाईहरुले यस कम्पनीको आइपिओ मेरो सेयरको वेबसाइट iporesult.cdsc.com मा गएर हेर्न सक्नुहुनेछ। साथै प्रभु क्यापिटल लिमिटेडको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। सम्भवतः यस जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको वेबसाइटमा पनि यसको रिजल्ट अपलोड हुनेछ र म तपाईहरुलाई यसको रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारीहरू तलको डिस्क्रिप्सनमा राखिदिएको छु। र यस कम्पनीको आइपिओमा हालसम्मकै सर्वाधिक आवेदकहरूले आवेदन दिएका हुन् र यस कम्पनीको आइपिओको कुल 5,22,000 साधारण कितामध्ये सामूहिक लगानी कोषलाई 5% छुट्याइएको थियो, कर्मचारीलाई 0.5% छुट्याएर बाँकी रहेको 4,87,900 किता सेयर सर्वसाधारणलाई निष्कासन गरिएको थियो। र यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 27,06,767 जना आवेदकहरूबाट कुल 3,31,13,300 किताको लागि आवेदन परेको थियो। कुल किता भनेको 5,22,000 थियो। र यस कम्पनीको आइपिओमा मागभन्दा धेरैजनाले आवेदन दिएको हुनाले यसलाई गोला प्रथाबाट नै बाँडफाँड गर्नुपर्ने हुन्छ र यसलाई गोला प्रथाबाट बाँडफाँड गर्दाखेरि 48,790 जना आवेदकहरूले मात्रै यसको सेयर 10 किताका दरले पाउनेछन् भने बाँकी 26.5 लाखभन्दा बढी आवेदकहरूको हात खाली भएको छ। र यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको रिजल्ट तपाईहरूले अपडेट भइसके पछाडि प्रभु क्यापिटल लिमिटेडको वेबसाइट अनि त्यस पछाडि सिडिएस क्लियरिङ लिमिटेडको वेबसाइट iporesult.cdsc.com.np मा गएर हेर्न सक्नुहुनेछ। साथै तपाईहरूले यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटमा गएर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। र अब म तपाईहरूलाई यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको जुन विवरण पत्र अनुसार यसको वित्तीय अवस्थाहरू कस्तो अवस्थामा रहेका छन् भन्ने विषयमा म तपाईहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यसको आइपिओ गत माघ 21 गतेदेखि 25 गतेसम्म सार्वजनिक भएको थियो र यसको आइपिओमा मागभन्दा एकदम धेरै नै जनाले आवेदन दिएका थिए र यसको तपाईहरूलाई म अन्य विवरण देखाउन गइरहेको छु। यसको प्रति सेयर आम्दानी रहेको छ, अपरिष्कृत रिपोर्ट चाहिँ लागू हुँदैन र यसको वास्तविक भनेको 25.09 हो र यसको प्रति सेयर नेटवर्थ रु 164.60 रहेको छ र यही प्रति सेयर नेटवर्थलाई नै आधार मानेर यस कम्पनीको कारोबारलाई दोस्रो बजारमा कारोबार गर्दा आधार मानिन्छ। र यसको हेर्दा यसको ओपनिङ प्राइस भनेको यही नेटवर्थको 3 गुणासम्म हुन्छ र नेटवर्थको 3 गुणासम्म भनेको रु 164.60देखि रु 493.8 सम्म यसको ओपनिङ प्राइस हुने देखिन्छ र यसलाई इक्रा नेपालले रेटिङ पनि गराएको छ र यसको रेटिङ हेर्दाखेरि ICRA NP IR BB rating यसले प्राप्त गरेको छ र यसको स्थिति भनेको मध्यम जोखिम हामीले भन्न सकिन्छ यसलाई। यहाँ मैले यसको क्रेडिट रेटिङ र वित्तीय अवस्थाहरू पनि तपाईहरुलाई मैले फोटोमा देखाएको छु। र पछिल्लो समय आइपिओ आउने क्रम रोकिएको थियो र यही आइपिओ आउने क्रममा जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाले पनि आइपिओ सार्वजनिक गरेको थियो र यसको आइपिओ आज बाँडफाँड भएको छ र आइपिओ प्राप्त गर्ने सम्भावना एकदमै कमी रहेको छ। र तपाईहरुलाई म यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपिओको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र पछिल्लो समय आएका लघुवित्त कम्पनीहरूको आइपिओ एकदमै राम्रो प्रतिफल दिइरहेका छन् र यसको हामीले पछिल्लो उदाहरण भनेको महिला सामुदायिक लघुवित्त वित्तीय संस्था र जीवन विकास लघुवित्त वित्तीय संस्थाको हामीले रेकर्ड हेऱ्यौँ भने यिनीहरूको लगानी 1000बाट सजिलै 55,000देखि 59,000सम्म पुगेको छ। यस्तै लघुवित्तहरूको सेयर थोरै सङ्ख्यामा हुने भएकोले पनि यिनीहरूको सेयर महँगो हुन जान्छ र यसको जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय पोखरामा रहेको छ र यसको चुक्ता पुँजी 16 करोड रुपियाँ र रिजर्भमा 39 करोड 37 लाख रुपियाँ रहेको छ र यसको अबको 3 वर्षमा अर्थात् आर्थिक वर्ष 2080-81मा रिजर्भ फन्डको आकार भनेको 71 करोड 40 लाख रुपियाँ पुग्ने यस संस्थाले प्रक्षेपण गरेको छ र यस संस्थाको प्रति सेयर आम्दानी इपिएस 112.87 रुपियाँ पुग्ने प्रक्षेपण पनि गरेको छ। र यस्तै यसको अन्य विवरणहरू पनि छ। अबको 3 वर्ष अर्थात् आर्थिक वर्ष 2080-81मा यसले लगानीको प्रतिफल 2.45% हुने पनि यसको प्रक्षेपण रहेको छ। र हाल यस संस्थाले 24 जिल्लाहरूमा 87वटा शाखा कार्यालयहरू खोलेको छ र 3वटा सङ्कलन केन्द्रहरू, 14वटा अनुगमन कार्यालय र 2वटा प्रदेश कार्यालयहरू स्थापना गरी लघुवित्तले कारोबार गर्दै आइरहेको छ। 87वटा शाखा कार्यालयहरू छन्। यो ठुलै लघुवित्त वित्तीय संस्था हो र तपाईहरूले आज यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो र म तपाईहरूलाई यस जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपिओको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।